मेरो लागि यो निकै खुसी र गर्वको कुरा पनि हो। महान शहीद कृष्णसेन इच्छुक प्रतिष्ठानको यो भवनमा इच्छुकलाई स्मरण गर्दै गर्दा विचारधारात्मक, राजनैतिक र सांस्कृतिक आन्दोलनका धरोहर र एउटा क्रान्तिकारी योद्धा कृष्णसेन इच्छुक आफै एउटा संस्था र इतिहास हो, कहिल्यै नमर्ने तारा पनि हो। उहाँको यो प्रतिष्ठानको भवन मैले सम्झिँदा पार्टीका तमाम विचारधारात्मक र राजनैतिक सङ्घर्षका प्रत्येक मोडहरूमा इच्छुक जहिले पनि क्रान्तिकारी धाराको पक्षमा र मैले भन्नुपर्दा जहिले पनि मेरो पक्षमा उभि नै राख्नुभयो। त्यसकारण म आज अलि बढी संवेदनशील कार्यक्रम ठान्छु यसलाई। त्यसै गरी जेबी टुहुरे, जसले पुरै जीवन जनगायकको रूपमा देशभरि जनतामा एउटा नयाँ जागरण र चेतनाका निम्ति गीत सङ्गीतका माध्यमबाट ल्याउनु भयो। र म के सम्झिन्छु भने 35-36 सालको ऐतिहासिक जनआन्दोलन वरिपरि कमरेड जेबी टुहुरेका गीतहरू हाम्रो जनताको बिचमा जाने मुख्य सामग्री हुन्थे। आमा दिदी बहिनी हो। त्यो गीत यति धेरै लोकप्रिय भयो, हामी सबै अरू वैचारिक राजनैतिक सैद्धान्तिक कुरा भन्दा पनि त्यो गीत गाएपछि नै श्रमिक वर्गलाई, जनतालाई आकर्षित गर्न सकिन्थ्यो। त्यो रूपबाट पछि जेबी टुहुरे स्वयं फेरि मैले नेतृत्व गरेको पार्टीमा जोडिन आइपुग्नुभयो र मलाई यस अर्थमा पनि गर्व छ कि मैले जेबी टुहुरेको सङ्गीत साधना गीत मार्फत जनतामा ल्याएको जागरणलाई सम्मान गर्नुपर्छ भनेर मैले उहाँलाई संविधान सभामा लैजाने र संविधान निर्माणमा उहाँको भूमिका सुनिश्चित गर्ने मैले नै निर्णय गर्ने अवसर मलाई जुर्यो। र कमरेड खुसीराम पाख्रिन मेरो भन्ने हो भने गाउँले साथी पनि, जवानीका दिनमा असाध्यै मिलनसार योद्धा पनि, उहाँलाई पनि मैले नै संविधान सभामा पुर्याउने र साहित्य र सङ्गीतलाई सम्मान गर्ने अवसर मलाई नै जुर्यो। आज ती दुवै स्रष्टाहरू जेबी टुहुरे र खुसीराम पाख्रिनलाई सम्झिँदा र अनि इच्छुक कृष्णसेन इच्छुकलाई सम्झिँदा चाहिँ मलाई पारिजातको एउटा कविता बढी याद आउँछ। शहीदहरू कहिले पनि मर्दैनन्, कहाँ मर्दा रहेछन् र शहीदहरू ती त नारा भएर घन्किँदा रहेछन्, के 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 तपाईँहरूले पक्कै सम्झिनु भयो होला भने जस्तै यी महान स्रष्टा र महान शहीदहरू यी कहिल्यै मर्दैनन्। यिनले एकजना युरोपियन दार्शनिकले भने जस्तै यस्ता योद्धाहरू बाँचिन्जेल पनि जनता र श्रमिक वर्गमा जागरण पैदा गर्दै गर्दै मर्छन्, मरेपछि पनि जागरण गरी नै राख्छन्, त्यसकारण उनीहरू कहिल्यै मर्दैनन् भने जस्तै उहाँहरू तिनैजना कहिल्यै नमर्ने स्रष्टाहरू हो भन्ने हामी सबैले महसुस गरेका छौँ। कमरेड खुसीराम पाख्रिनका थुप्रै आफै गीत लेख्नुहुन्थ्यो, आफै सङ्गीत भर्नुहुन्थ्यो, आफै गाउनुहुन्थ्यो, आफै त्यसको फेरि नृत्यको निर्देशन पनि गर्नुहुन्थ्यो गीतहरूमा। तपाईँहरूले अहिले भर्खरै हामीले हेऱ्यौँ, रुकुमको चुनबाङको एउटा ऐतिहासिक बैठक थियो। हामी जति बेला 12 बुँदे समझदारीतिर अगाडि बढ्दै थियौँ, 7 राजनीतिक दलहरूमाथि तात्कालीन निरङ्कुश राजतन्त्रले प्रतिबन्ध लगाएको थियो, कोही जेलमा कोही भूमिगत वन हुनुपर्ने स्थिति थियो। हामी चाहिँ देशभरि खुला थियौँ।
सात राजनीतिक दलका नेताहरू सञ्चारबाट कटाइएका थिए। हामी चाहिँ देश र विश्वमै सञ्चार सुविधाबाट लेस थियौँ। त्यस्तो परिस्थितिमा कमरेड खुसीरामले बनाएको अपेरा अनि कलाकारहरूले उहाँकै निर्देशनमा गरेको कला प्रदर्शन हामी सबैलाई अत्यन्त भावुक र उद्वेलित बनाउने कार्यक्रमहरू उहाँले गर्नुहुन्थ्यो। हामीले दर्शनका, सिद्धान्तका, राजनीतिका कुरा गरेर धेरै मानिसहरूलाई सङ्गठित गऱ्यौँ भन्ने लाग्दैन मलाई। जति कमरेड खुसीराम पाख्रिनले देशभरि गीत गाएर र प्रवासभरि पनि भारतका विभिन्न सहरमा टाढैबाट चिनियो ढाका टोपी लाउनेलाई भन्ने एउटै गीतले त्यहाँ भएका नेपाली श्रमिकहरूलाई उद्वेलित बनाउँथ्यो, भावोत्तेजित बनाउँथ्यो र सङ्गठित हुन प्रेरित गर्थ्यो। र त्यहाँ भारतमा भएका प्रवासी नेपालीहरूलाई सङ्गठन गर्न उहाँका गीतहरूको तागत मैले नजिकबाट देखेको छु र देशभित्र पनि। त्यसकारण चाहिँ मैले त जेबी टुरेलाई सम्मान गर्ने अवसर पनि पाएँ। उहाँको त्याग र निष्ठालाई राज्यमा ठुलो बलिदानपछि आएको परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भमा उहाँहरूको योगदानलाई कदर गर्ने अवसर पनि पाएँ मैले। र कमरेड खुसीराम पाख्रिनसँग हाम्रो गाउँले या विचारको या सङ्गीत साहित्यको माध्यमबाट सामाजिक क्रान्ति, राजनैतिक क्रान्ति ल्याउने सम्बन्धित भएन। मेरो लागि असाध्य गहिरो खुसीरामसँगको सम्झनाको कुरा मेरो छोरा प्रकाशको हृदयघातका कारण मृत्यु भएर केही दिन मात्रै भएको थियो। हामी चुनावी अभियानमा जाँदै थियौँ, 74को चुनावको अभियानमा हामी पुग्नु अगाडि कमरेड खुसीराम पाख्रिन गीत गाइ नै राख्नु भएको थियो। हामी पुगेपछि पनि गीत गाइ नै राख्नुभयो। हामीले हात मिलायौँ, उहाँ पछाडि गएर बस्नुभयो। केही समयपछि नै यस्तो एउटा हृदय विदारक घटना आयो। तखन प्रकाश दाहालसँग पनि खुसीराम पाख्रिनको असाध्यै गहिरो अभिभावक र चेलाको जस्तो सम्बन्ध थियो। असाध्यै माया गर्थ्यो प्रकाशले पनि खुसीरामलाई, खुसीरामले पनि प्रकाशलाई असाध्यै राम्रोसँग आफ्नै भाइ भतिजो जस्तो गरेर माया गर्ने, रोल्पामा बस्दा होस् या रुकुममा विभिन्न ठाउँमा त्यस खालका यादहरू ताजा थिए। मलाई के लाग्छ भने सायद प्रकाश दाहालको असामयिक निधनको पीडा थियो खुसीरामभित्र र उहाँको साङ्गीतिक मन, साहित्यिक मन त्यसले कहीँ न कहीँ तरङ्गित भयो, त्यसले तडपियो र पनि उहाँलाई हृदयघात भयो कि भन्ने मलाई लागिराख्छ। र त्यसकारण पनि कमरेड खुसीराम पाख्रिनप्रति मेरो परिवारका सबै सदस्यहरूको पनि विशिष्ट सम्बन्ध, विशिष्ट भावात्मक अनुभूति भइ नै राख्छ।